उहाँहरूले देखाएकै बाटोले गर्दाखेरि आज सडकमा उत्रेपछि आन्दोलन हुँदो रहेछ भनेर नि आज हामी सडकमा उत्रेका छौँ। र अब चुप लाएर चाहिँ बस्दैनौँ कि मार्न खोजेको भने जिउँदै मारिदिनु पर्यो कि नभए बचाउनु पर्यो नेपाली जनता। अब कार्यक्रम धेरैवटा राखिरहेको छौँ, अनि चलचित्रकर्मीहरू सबैजना एकजुट भएर लागेका छौँ। अहिले त देखिरहेको छु सबै क्षेत्रका मान्छेहरू एकदमै उर्लिनु भएको छ सडकमा। एकदमै राम्रो कुरा, राम्रो पक्ष हो, किनभने नेपाल रह्यो भने मात्रै नेपाली रहन्छ। दबाब दिन छोड्नु हुँदैन, कुनै पनि क्षेत्रबाट दबाब दिन छोड्नु हुँदैन, प्रभावकारी हुन्छ नै। किनभने नेताहरूको पनि आँखा त्यतिकै हेर्नको लागि मात्रै बनेको होइन होला, यो सबै समस्याहरू हेर्नको लागि बनेको होला। त्यस कारणले गर्दा समस्या छ, समाधान गर्नको लागि, सहजीकरण गर्नको लागि मागहरू, उचित मागहरूलाई पुरा गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र यो अन्त्य होइन, सुरुवात हो। धेरै समस्या छ, यति धेरै समस्या छ कि एउटा समस्या भनेर हामी त्यसमा फुल स्टप गर्न सक्दैनौँ। महँगीको त्यस्तै समस्या छ, पेट्रोल ग्यास त आफ्नो ठाउँमा छँदै नै छ। अरूभन्दा पनि सर्वसाधारण जनता राम्ररी बाँच्नै पाएका छैनन् कि, किनभने हुनेले खानेले त खाइरहेछन्, हिँडिरहेछन्, तर ज्याला मजदुरी गर्ने मान्छे कहाँ जाने? मारेको जस्तो फिल भइरहेछ मलाई चाहिँ। सबैजना धुरो धुरो रोइरहनु भएको छ, एकदमै विवश नै बनाउनु भयो। त्यस कारणले गर्दा अब चुप लाग्नु चाहिँ हुँदैन, दबाब दिनको लागि अगाडि बढ्नै पर्छ हामी नेपाली जनता सबै, र चलचित्रकर्मी त झन् बढेकै छ।
डाँडा खोल्दै लिएर है, दिदीको अनुहार देखिँदैन। डाँडा खोल्दै ल्याएर है। मिलाउनु दिदी पनि दुईजना सँगै ल्याउनु।
कालाबजारी गर्ने सरकारले प्रयास गरिरहेको छ र तुरुन्त यसलाई कालाबजारीलाई रोक्नुपर्छ र नेपालको आपूर्ति व्यवस्थालाई सहज सरल बनाउने तर्फ चाहिँ बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
सोध्नु न, तपाईँ के सोध्नु माथि? धन्यवाद। अनुगमनै भइरहेको छैन बजार।
घोषित भनेर जाऊ, अर्को हामी त भोलि त्यस्तो हुन्छ।
सेल्फी।
सबै पार्टीले एकै ठाउँमा आएर आन्दोलन गरेको ठाउँमा, पहल गरेको ठाउँमा अवश्य पनि लडाउँछ। घरमा पनि परिवार मिल्यो भने टोलको मान्छेले हेर्न सक्दैन, आफ्नो टोल मिल्यो भने अर्को टोलले हेर्न सक्दैन, टोल टोल मिल्यो भने देश हेर्न सक्दैन। समस्या मेन के भने शिक्षाको समस्या भइरहेछ, स्वास्थ्यको समस्या भइरहेछ, खानापिनाको।
गणेश दा आफै बसिरहेछ नि त, त्यही भएर बोलायो होला।